पैसाको समय नष्ट नगर्नुहोस्, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिकाका केही युवाहरू लकडाउनको समय सदुपयोग गर्दै आर्थिक उपार्जनतर्फ अग्रसर बनेका छन्। खास गरी कोरोना भाइरसको सङ्क्रमण देशभरसँगै संसारभर फैलिरहेका बेला, यसको सन्तास संसारभर छाइरहेका बेलामा यहाँ एउटै वडा, जुन साबिकको एउटै वडाका युवाहरूको समूहले विकास निर्माणको काम सुरु गरेको हो। मालरानी गाउँपालिका भएर जाने रुरी सुर्खेत सडक खण्डको त्यो भागमा पर्ने ठाउँमा युवाहरूले सामूहिक रूपमा काम गरेर प्रेरणादायी काम गरेका छन्। खास गरी लकडाउनको समयमा युवाहरू जुवा तास खेल्ने, गलत दिशातर्फ अग्रसर बन्ने संस्कार एकातिर देखिरहेका बेला युवाहरूको यो कामको हामी जति पनि प्रशंसा गर्न सक्छौँ र सम्पूर्ण युवाहरूले यी साथीहरूबाट, यी युवाहरूबाट, देशभरका युवाहरूले केही सिक्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै अनुसार नै हामीले यहाँ हिँडिरहँदा यहाँ गएको सन्दर्भ पारेर यहाँ साथीहरूको भिडियो हामीले तयार पारेका छौँ। यहाँ प्रस्तुत गर्छौँ यी साथीहरूले गरिरहेको कामको दृश्य। यहाँहरूले यो भिडियो यदि मनपर्छ र सबैको लागि प्रेरणादायक बन्छ भन्ने लाग्छ भने जरुर सेयर गर्नुहोला, लाइक गर्नुहोला। हामी यो अपिल र अनुरोध गर्छौँ। बाँकी फिल्डमा हामीले जस्तो देख्यौँ, हामीले त्यहाँ जस्तो महसुस गऱ्यौँ, त्यहाँ जसरी युवाहरूले काम गरिरहनु भएको छ, त्यो भिडियो यहाँहरूको बिचमा जस्ताको तस्तै गर्छौँ। धन्यवाद। यस सम्बन्धमा यहाँ काम गरिरहेका एक स्थानीय युवासँग मैले यस विषयमा केही प्रतिक्रिया माग गरेको थिएँ। उहाँको प्रतिक्रिया जस्ताको तस्तै।
खास म हल्दीराम फुड्स कम्पनीमा चाहिँ काठमाडौँमा कार्यरत हो। अहिले अब लकडाउन यो कोरोनाले गर्दा विश्वमै सङ्कट परिरहेको बेलामा ज्यानको सुरक्षा निमित्त भनेर प्लस गाउँ लकडाउन हो, काठमाडौँबाट भागेर चैत 8 गते अर्घाखाँची स्थित मालरानी गाउँपालिका वडा नम्बर 3 मा चाहिँ म आएको थिएँ। प्लस यो बिचमा चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ सङ्कट त भयो नै। प्लस यो खाद्यान्न लगायत अनेक समस्याहरू चाहिँ परिरहेको चाहिँ बिचमा पर्ने पनि मैले देखेँ। प्लस अब यो लकडाउन अब भर्खरै नेपालमा चाहिँ पहिला चाइनामा चाहिँ कोरोना भाइरस सुरु चाइनामा यस्तो रोग फलानु रोग आयो रे भन्ने चाहिँ एउटा खालको चाहिँ मान्छेलाई थियो, हल्का मनोविज्ञान थियो। त्यसपछि इटली, फ्रान्स हुँदै साम्राज्यवादी अमेरिकामासम्म यो चाहिँ पुग्यो। प्लस अहिले नेपालमै पनि करिब 600 नागरिक भन्ने चाहिँ समाचार सुनेको छ। प्लस यो कारणले गर्दाखेरि धेरै चाहिँ न्युज अपडेट हुन पाइरहेको छैनौँ हामी।
रोके।
नेपालमै प्लस अर्घाखाँचीको पार्लीमा पनि देखियो, गुल्मीमा पनि देखियो। यो लकडाउन कतिसम्म जाने हो, के गर्ने हो, कसरी गुजारा चलाउने हो भन्ने चाहिँ अनिश्चित भइरहेको बेलामा मालागानीमा चाहिँ सोलिङको प्लस बाटो निर्माणको कामहरू भइरहेको छ भन्ने हामीले चाहिँ जानकारी प्राप्त गऱ्यौँ। त्यो जानकारी चाहिँ प्राप्त गरिसकेपछि हामीले चाहिँ ठेकदारसँग साहबसँग चाहिँ सम्पर्क गरेर हामी पनि योग्य छौँ, काम गरिरहेकै मान्छे हो, काठमाडौँमा पनि फरक किसिमको काम गरे पनि काम गर्ने नै हो, यहाँ पनि काम गर्ने नै हो भन्ने हिसाबले हामीले चाहिँ आयौँ। प्लस म आम युवाहरू जति पनि चाहिँ लकडाउनको कारणले बाहिरबाट, विदेशबाट लगायत नेपालका विभिन्न ठाउँबाट चाहिँ गाउँ फर्किरहेका युवाहरू हुनुहुन्छ, म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, कृपया तपाईँको अमूल्य समय, यो चाहिँ अमूल्य समय तपाईँहरूले चाहिँ घरमा बसेर तास खेलेर, मोबाइलमा टिकटक बनाएर, तपाईँको चाहिँ मोबाइलमा टिकटक बनाएर, अनलाइन लुडो खेलेर तपाईँको पैसा र समय नष्ट नगर्नुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो समय भनेको एकले अर्कालाई सहयोग गर्ने, आर्थिक उपार्जनसँग जोडिने, प्लस उद्यमशीलतासँग जोडिने समय हो। यो सिप, आज यो गरेको सिपले भोलि हामीलाई ठुलो चाहिँ यसले हामीले फड्को मार्न सक्छौँ, आफ्नै लाइफमा पनि कायापलट पार्न सक्छौँ। हिजो हामीसँग हाम्रो अग्रज सिनियर मिस्त्री साहबहरू पनि थोरै यस्तै कामबाट थोरै धेरै गर्दै गर्दै सिकेर आज चाहिँ ठुला ठुला चाहिँ कन्स्ट्रक्सन कम्पनीका कामहरू गर्न सफल हुनुभएको छ। त्यो हरेक चिजको सुरुवात चाहिँ सानो चाहिँ थोरै चाहिँ अंशबाट सुरु हुने हो। त्यही भएर सम्पूर्ण म युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँको आफ्नो गाउँ टोल छर छिमेकमा जति पनि आउनु भएको छ, जम्मा हुनुभएको छ, मासु काट्ने, भोजभतेर गर्ने, पिकनिक जाने, रमाइलो काम गर्ने काम चाहिँ बन्द गरिदिनुहोस् कृपया। यस्तै चाहिँ कामहरूसँग जे सकिन्छ सिप, यो बाटोकै काम किन नहोस्, मकै खन्ने काम किन नहोस्, जोत्ने काम किन नहोस्, कति चाहिँ हाम्रा चाहिँ बाँझाबारीहरू चाहिँ जीवितै छन् अझै पनि। ती बाँझोबारीहरू बाँध्ने, माटो परीक्षण गर्ने, अहिले स्थानीय सरकारले पनि कृषिलाई धेरै ठुलो चाहिँ तपाईँको चाहिँ रकम विनियोजन गर्ने भनेको छ। प्लस केन्द्रीय सरकारले पनि त्यो अनुसार तयारी गरेर चाहिँ लाग्ने भनेको सुनिएको छ समाचारमा। तपाईँहरू त्यतातर्फ लागेर आफ्नो गाउँलाई चाहिँ एउटा कोरोनामुक्त बनाउने अभियान त छँदैछ, त्योमाथि पनि युवाहरू उद्यमशीलतासँग र रोजगारीसँग जोडिनुहुन्छ भन्ने म।